सम्पूर्णलाई नमस्कार, गुड इभिनिङ। मेरो आवाज सुन्नेछ? आज अलि सुस्तरी बोल्छु है म, कन्डिसन त्यस्तै थियो। हजुरहरूको क्लास लिनै पर्छ भन्ने हिसाबले मात्रै सबैजना आज व्यस्त हुनुभयो, सबैलाई अप्ठ्यारो पर्यो र क्लास कन्टिन्यू हुनुपर्छ भनेर हिजो थाहा भएन, त्यही भएर क्लास। ल ओके, गुड इभिनिङ भन्नुभएको छ Prakash. Good evening, good evening Puja madam, good evening Anish sir. After long time no see भने जस्तो भयो नि मेरो त, अलिक गाह्रो गाह्रो कन्डिसनमा छु म भर्खर। सरले त भन्नु होला केही कुरा, त्यही पनि त्यही भएर। अनि हामी चाहिँ सायद लाइभमा पनि छौँ आज। लाइभमा हुने सम्पूर्ण सर म्याडमलाई पनि एकदमै नमस्कार, गुड इभिनिङ। तिहार पनि आउन लाग्यो है, धन्न संजोगवश हस्पिटल बसै बस्नु परेन, धेरै धेरै नै बसियो, एक हप्ताभन्दा बढी। र आज ब्याक टु पढाइ चाहिँ के भन्छ, लाइफ मस्ट गो अन होइन। आजको यो तपाईँहरूलाई चाहिँ इन्सपिरेसन पनि होस्, तपाईँहरूलाई चाहिँ मोटिभेसन पनि होस्। जस्तो स्थितिमा पनि आफ्नो काम गर्नुपर्छ, आफ्नो पढाइलाई निरन्तर दिनुपर्छ। सक्सेसको बाटो स्ट्रगल भरिएको हुन्छ, त्यही भएर चाहिँ जस्तो कन्डिसनमा पनि आफूलाई चाहिँ गेटअप गराउँदै उठ्दै हामीले काम गर्नुपर्छ भन्ने पनि सिकोस् भनेर है। हजुरहरूलाई चाहिँ मैले आज यो क्लास लिनुको कारण चाहिँ हजुरहरूलाई मोटिभेसन पनि होस्, प्लस हजुरहरूको चाहिँ सरले चाहिँ क्लास आज उता म्याडमको छोरी पनि बिरामी हुनुभएको रहेछ, त्यही भएर त्यो हिसाबले चाहिँ आज हामीले अब कोही पनि नभएको कारणले गर्दा आज भर्खर डिस्चार्ज भएको म, त्यही पनि हजुरहरूलाई क्लास लिन्छु नै भनेर चाहिँ लिएको हो। अब मैले हजुरहरूलाई चाहिँ आज के भन्छु भन्दा एक्सटेन्सनको हामी ओभरभ्यू गर्छौँ। एक्सटेन्सनमा के कस्ता क्वेसन्सहरू इक्जाममा आउँछन् होइन, फर्स्ट पेपर सेकेन्ड पेपरमा हामीले कुन कुन कुरालाई मध्यनजर राखेर हेऱ्यौँ भने चाहिँ हामीलाई इक्जामको प्रिपरेसनको लागि राम्रो समय मिल्छ अथवा त्यसले चाहिँ राम्रो टाइम कभर गर्छ अनि हजुरहरूलाई मार्क्स कभर गर्न, मार्क्सको ग्यारेन्टी गर्न चाहिँ सजिलो हुन्छ भन्ने कुरा चाहिँ राख्नुपर्छ है। अनि अर्को कुरा, अरू सब्जेक्ट जस्तो जुन प्लान्ट प्रोटेक्सन अनि हजुरहरूको जुन खालको सोइलको क्वेसन्सहरू हुन्छ होइन, हर्टिकल्चर क्वेसन हुन्छ, जुन डिरेक्ट क्वेसन्सहरू हुन्छन् होइन, यो एक्सटेन्सनमा त्यस्तो डिरेक्ट क्वेसन हुन्न। इकोनोमिक्समा पनि डिरेक्ट क्वेसन हुन्छ, तर एक्सटेन्सनमा चाहिँ डिरेक्ट क्वेसन हुन्न। यसमा चाहिँ अलिकति घुमाएर, अलिकति लजिकल राइटिङ र अलिकति तपाईँहरूको कन्सेप्चुअल बेसमा रहेर चाहिँ लेख्नुपर्ने हुन्छ। जे घोकेको त्यही लेखेर हुँदैन। यसमा तपाईँहरूको आफ्नो एउटा एसेन्स हाल्नुपर्छ, आफ्नो एउटा फ्लेभर हाल्नुपर्छ। त्यो कतिखेर आउँछ भन्दा हजुरहरूले सबै आफ्नो नोट्सहरू कम्प्लिट गरेर त्यसलाई चाहिँ तपाईँले ब्रेकडाउन गरेर पढ्न सक्नुभयो भने चाहिँ त्यसले काम गर्छ है, नत्र चाहिँ तपाईँहरूलाई चाहिँ अप्ठ्यारो चाहिँ त्यसले पार्छ है। किनभने चाहिँ यो इक्जाममा मार्क्स यसले एकदमै ग्यारेन्टी गरिरहेको हुन्छ र सबैको लेखन सिप चाहिँ एउटै हुँदैन। त्यही भएर फर्स्ट पेपर सँगसँगै सेकेन्ड पेपरमा चाहिँ तपाईँहरूको लेखन सिप भन्ने बित्तिकै तपाईँहरूले कस्तो खालको सेन्टेन्स मेकिङ गर्नुहुन्छ, कस्तो खालको तपाईँहरूको क्वेसनको बुझाइ छ, कुन फर्ममा लेखिराख्नु छ, pattern is right or wrong भन्ने कुरालाई पनि तपाईँहरूले चाहिँ मध्यनजर राख्नुपर्छ, अनि मात्र त्यो चाहिँ फ्रुटफुल राइटिङ हुन्छ है। लाइभ म एकछिन बिच बिचमा पज हुनसक्छ, पानी अलिक गाह्रो हुन्छ, पानी खाँदै पढाएको हुन्छु, फेरि म्याम कहाँ हराउनु भयो नभन्नु होला, बिचमा पानी खान्छु, त्यही भएर अलिकति पज हुनसक्छ। आवाज पनि अलिकति अर्कै आयो होला, भर्खरै भर्खर 2-3 बजे आएको म, 7 बजे भनेपछि 5-6 बजीतिर आयो, घर पुग्यो क्या हो डिस्चार्ज लिएर। ल ठिक छ, हजुरहरू सबैको राम्रो ब्लेसिङ्सले गर्दा छिट्टै छिट्टै सन्चै हुन पाइयोस्, तपाईँलाई छिट्टै त्यही दमदारसँग चिच्याएर राम्रोसँग पढाउन पाइयोस्। अनि पिर नलिनु होला, हजुरको क्लास के भएन भने पनि हामी यो कन्डिसनमा त क्लास लिइरहेका छौँ, घरको पूजा पनि भएन, बिरामी पनि भएन, हामी क्लास चाहिँ कन्टिन्यू गर्छौँ। तपाईँहरूको क्लासमा कुनै पनि खालको चाहिँ कम्प्रोमाइज हुन्न। हिजोको चाहिँ थाहा भएन, अलिक कम्प्रोमाइज भयो, नत्र चाहिँ त्यो हुन्थेन। हिजो पनि मलाई सरले रिक्वेस्ट गर्नुभएको थियो, तर त हामी हस्पिटलमा थियौँ, मैले क्लास लिन मिल्ने अवस्थै थिएन, अलाउड गरेन, त्यही भएर चाहिँ लिएन क्लास। ल आवाज ठिक छ कि छैन ख्याल भन्नु होला है मलाई, आवाज आइरहेको छ कि छैन, अडिबल छ कि छैन, अनि मजाले मैले भनेको कुरा। ल फाइनली लाइभ पनि सर म्याडमहरूलाई पनि नमस्कार। A very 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 warm good evening भनौँ। चाहिँ छु कि छैन? मेसेज लेख्नु त सर म्याडम, म अडिबल छु कि छैन? अब डाइरेक्ट रिकनेक्ट भन्यो, त्यही भएर जस्तो छ म्याम। छ म्याम, अहिले अडिबल छ? Is it clear now? लेख्नुहोस् त, क्लियर छ कि छैन? धेरै बेर त क्लास लिन सक्दिनँ आज, तर जे होस् सक्दो प्रयास गर्छु है। Now clear भन्नुभएको छ ल। अनि अर्को कुरा मैले के अनुभव गरेँ भन्दा, मैले इक्जाम दिँदाखेरि सबैभन्दा मार्क्सको च्यालेन्ज चाहिँ तपाईँलाई एक्सटेन्सनमै हुन्छ, किनभने अरूमा डिरेक्ट हुन्छ, सबै लेख्न सक्नुहुन्छ। तर यसमा कस्तो हुन्छ भने चाहिँ मैले यहाँ तपाईँहरूको चाहिँ सेकेन्ड पेपरको तपाईँहरूभन्दा अगाडि क्लास भएका सर म्याडमहरूको इक्जाम लिँदाखेरि पनि उहाँहरूले पनि म्याम क्वेसन नै बुझ्न गाह्रो हुँदो रहेछ भन्नुहुन्छ कि प्र्याक्टिस सेसनको क्वेसन पनि त्यो त्यस्तै खालको क्वेसन हुन्छ। ब्याक क्वेसन्स नै हामी रिपिट गराइरहेको हुन्छौँ, ब्याक क्वेसन्सहरू र सम्भावित क्वेसन्सहरू प्याटर्नमा राखेर हाम्रो टिमले क्वेसन बनाइराख्नुहुन्छ होइन। त्यो हिसाबले चाहिँ तपाईँहरूलाई चाहिँ त्यो क्वेसनमै तपाईँ कन्फ्युज हुनुहुन्छ कि त्यो भएर क्वेसनले के भन्न खोजेको छ is the great challenge for the extension part है। यो ग्रेटेस्ट च्यालेन्ज एक्सटेन्सन के हुन्छ, त्यो क्वेसनले भन्न चाहिँ खोजेको के हो होइन, रोल भनेको छ कि इम्पोर्टेन्स भनेको छ कि त्यसको लागि सजेसन मागेको छ कि होइन, एनालाइसिस भन्नु भनेको चाहिँ के भनेको छ भन्ने कुरालाई चाहिँ तपाईँले जिस्टमा एकदमै इम्पोर्टेन्ट हुन्छ कि तपाईँको लेखनसिप एकदमै इम्पोर्टेन्ट हुन्छ, because लेखनसिपले गर्दा नै तपाईँको मार्क्स डिसाइड हुन्छ कि त क्वेसनले भनेको इक्जामिनरले भने इक्जामिनरले चेक गर्दाखेरि चाहिँ यो मान्छेले क्वेसनले भने अनुसारको गरेको छ कि छैन भन्ने कुरा चाहिँ त्यसले अति बढी नै महत्त्वपूर्ण राख्छ कि। अब जस्तो तपाईँहरूको यसमा मैले भनिहालेँ एक्सटेन्सनको 25 मार्क्स हुन्छ, डिसाइसिभ मार्क्स चाहिँ एग्रोनोमी पनि एउटा यस्तो पार्ट हो कि सकिन्छ, तर नेपालको उत्पादन is very simple yet complicated है, मार्क्स आउँदैन। त्यस्तै गरेर एक्सटेन्सनमा what is extension, define extension, write the role of extension worker भनेर आयो भने it seems to be very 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 simple, but while writing it is more than more complex के, त्यो एकदमै कम्प्लेक्स हुन्छ। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ त्यो बुझ्न पर्यो है। मेरो आवाज आइरहेको छ कि छैन ख्याल गर्नु है। ल बिचमा यसो पज हुन्छ, पानी खाँदै पढाउँछु। एक्सटेन्सन भन्ने बित्तिकै तपाईँ त्यसपछि हजुरहरूको चाहिँ अब यो एक्सटेन्सन र कम्युनिकेसनको मिक्स गरेर चाहिँ बनाएको हुन्छ र अर्को पार्ट भनेको प्रोग्राम प्लानिङको हुन्छ। यति कुरा ख्याल गर्नुहोस् कि यो तिनटै चरणबाट चाहिँ क्वेसन सोध्छ कि कुनै पार्टको चाहिँ फर्स्ट पेपरको लागि अति नै इम्पोर्टेन्ट हुन्छ, त्यही फर्स्ट पेपर आउने क्वेसन चाहिँ सेकेन्ड पेपरमा पनि हालिरहेको हुन्छ। त्यही भएर तपाईँलाई पढ्न एकदमै सजिलो भनेको एक्सटेन्सन है, तर लेख्न एकदमै क्लम्जी भनेको एक्सटेन्सन हुन्छ कि। त्यो म तपाईँलाई गाइड गर्छु है। अब यहाँ फर्स्टमा के छ भन्दाखेरि फर्स्टको पार्ट चाहिँ तपाईँको extension, education, training and leadership development. यो पार्ट भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो, जहिले पनि पढ्दाखेरि मैले यो कन्टेन्टमा के के पढ्ने हो भन्ने बित्तिकै यसको इम्पोर्टेन्स के हुनसक्छ, यो एक्सटेन्सन तालिम भनेको के रहेछ, तालिममा को को चाहिँदो रहेछ, तालिमको सामग्री कस्तो हुन्छ, तालिम कसरी प्लान गर्ने र तालिमको महत्त्व के हुन्छ, र यो भनेपछि चाहिँ मान्छे के हुन्छ, विज्ञ हुन्छ, लिडरसिप डेभलपमेन्ट हुन्छ। What is leader, who is leader, leader भनेको के हो, लिडरसिप भनेको के हो, सँगसँगै फलोवर्स भनेको के हो, लिडरसिप गेन गर्नुको लागि के के चाहिन्छ, लिडरसिपको एलिमेन्ट्स के हुन्, लिडरसिपको इम्पोर्टेन्स के हो, कस्ता कस्ता टाइपका लिडर्सहरू हुन्छन् भन्ने कुरा चाहिँ मैले यो कन्टेन्टमा पढ्नुपर्छ भनेर the first तपाईँहरूको त्यो एउटा इक्जाम दिने एक्सपिरियन्सहरू, लोकसेवाको एक्सपिरियन्सले चाहिँ एक्सटेन्सन बारेमा यति कुरा थाहा हुनुपर्छ है। जस्तो यहाँ भनिएकै छ कन्सेप्ट प्रिन्सिपल्स भनेर तपाईँको इक्जाम जुन बिएससिएजीमा त्यो एकदम प्रायोरिटाइज गरिदिएको हुन्छ, तर एकचोटि चाहिँ प्रिन्सिपल पनि सोधिदिएको छ क्या, प्रिन्सिपल पनि सोधिदिएको छ। त्यही भएर तपाईँहरूले अहिले जति पढ्ने हो नि त्यो पहिला पढिसकेको हुनुहुन्छ कि, त्यही भएर अहिले चाहिँ जस्ट रिभिजन गर्ने है। अनि अर्को के हुन्छ भन्दाखेरि चाहिँ यसको अब्जेक्टिभ चाहिँ अब केही नभए पनि कासा भनेर सम्झिनु पऱ्यो कि एक्सटेन्सनको अब्जेक्टिभ कासा, कासाले ऐसा ऐसा गर्छ भनेर सम्झिने, नलेज स्किल एटिट्युड सम्झिने, त्यसैलाई मजाले डिस्क्राइब गर्दै जाने हो है। जिस्ट कुरा बुझ्नुपर्छ। एक्सटेन्सनमा मार्क्स स्कोर गर्न छ भने घोकन त्यसलाई चाहिँ त्याग्नै पर्छ है। तपाईँले अन the spot answer बनाउन सक्नुपर्छ, on the spot logic use गर्न सक्नुपर्छ, किनभने कतिजना स्टुडेन्ट्सहरूलाई हामीले गाइड गर्दा भन्नुहुन्छ भन्दा म्याम एक्सटेन्सनको कस्तो क्वेसन आउँछ हामी बुझ्दैनौँ। हो, च्यालेन्ज नै त्यही हो, क्वेसनको मर्मलाई तपाईँले ठ्याक्कै लेख्नु भने त मार्क्स आयो है। मैले जति पनि इक्जाम दिएको जुन जुनमा म इन्टरभ्यूसम्म पुगेको छु त्यो मेरो एक्सटेन्सनको पार्ट एकदमै राम्रो भएको छ। अरू एक्सटेन्सनको पार्टले एकदम रोल प्ले गर्छ भने मैले आफूले अनुभव गरेको छु, किनभने सबैजना त्यसमा कन्फ्युज हुन्छ क्या। हजुरहरूलाई कतिलाई त्यस्तो फिल हुन्छ कि त्यस्तो फिल हुन्छ कि हुन्न, अरू कुरा हामीले सजिलै लेख्न सक्छौँ तर यो एक्सटेन्सनको पार्ट त हामी लेख्न सक्दैनौँ भन्ने जस्तो फिल हुन्छ किन हुन्न? लेख्नुहोस् न, मेसेज हेरौँ। अनि गाह्रो त भएको छ, लेख्नुहोस् न। अरू पार्ट चाहिँ लेख्न सकेको तर यो नबुझे जस्तो फिल हुन्छ कि हुन्न? सकेको छ, सुन्दैन भन्नुहोस्। अहिले आएछ, आवाज आएको छ कि छैन सर म्याडम? क्लियर हेर्नुहोस् त sir madam, Puja madam, Chanda madam, Anjali madam, हेर्नुहोस् त आवाज आएको छ कि छैन, सुन्नुहोस् त अहिले। आवाज गएको छैन जस्तो मानिस मैले हजुरहरूको। अहिले चाहिँ आएको छ भन्नुहोस् ल अञ्जली म्याडमले, ल अहिले आयो भन्नुहुन्छ। ल अघि लाइभमा पनि थियौँ, सरले लाइभ पनि हटाइदिनु भयो, ठिक गर्नुभयो। म भर्खरै अघि भर्खरै आएको हो, लगभग 8 दिनको बसाइ थियो। सरले चाहिँ हजुरहरूलाई सेयर गर्नुभयो कि नै थाहा भएन, पहिला भन्नु भएन होला। आज चाहिँ अब कोही पनि क्लास लिन नभएको भएर चाहिँ आज म आएको छु भर्खरै। हो के भन्छन् त्यो बसाइले एकदमै गाह्रो पनि भयो, स्या स्या पनि भइरहेको छ। सकभर क्लास तपाईँलाई मर्का नपरोस् भन्ने हिसाबले हो है। म तपाईँलाई चाहिँ सरसर्ती भनिदिन्छु, अनि तपाईँले ग्रुपमा पनि राख्नु होला कि क्वेसन, जस्तो अहिले मैले क्लास अहिले लिन नसके पनि तपाईँले एन्सर पठाउनु भयो भने रिभाइभ गर्न सक्छु नि त मैले, होइन? त्यो पनि पार्ट अफ क्लास नै हो, होइन? क्वेसन्सहरू पठाउनु मलाई ठिक भएको बेलामा अब भगवान्को कृपाले तपाईँको ब्लेसिङ्सले अझ छिटो रिकभर हुम्ला, होइन? त्यो हिसाबले चाहिँ पठाउनु होला है। तपाईँहरू आफ्नो पढाइमा चाहिँ कम्प्रोमाइज नगर्नु होला। ल अनि हजुरले यसमा चाहिँ अर्को महत्त्वपूर्ण फिलोसफी चाहिँ अझसम्म सोधेको छैन है, यो नसोधेको कुरा चाहिँ अहिलेसम्म सोधेको छैन। नेटवर्क भइरहेको रहेछ होला, घरिघरि मेरो आवाज आउने काटिने गर्छ होला है। अनि अब्जेक्टिभ चाहिँ सोध्छ है, अब्जेक्टिभ चाहिँ एकदमै सोध्छ तपाईँहरूको है। यो कन्सेप्ट पनि सोध्छ, डेफिनेसन सोध्छ, प्रिन्सिपल सोध्छ, होइन? फिलोसफी अहिलेसम्म सोधेको छैन, अब्जेक्टिभ चाहिँ सोध्छ है। त्यसपछि अर्को के छ, role and scope education Nepalese agriculture development भनेको छ नि, यो एकदमै इम्पोर्टेन्ट छ, very very important for first paper as well as second paper. कहीँ न कहीँ कस्तो हुन्छ नि, फर्स्ट पेपरको ट्याक्क ट्याक्क क्वेसनको टिक लाउने हुन्न कि, टिकल टाइपको पनि सोधिदिन्छ कि फर्स्ट पेपरमा पनि टिक लाउने क्वेसन्सहरू। त्यही भएर it is very very important. तपाईँको हर्टिकल्चरको रोल छ भने पनि त्यो पनि सोधिदिन सक्छ, एग्रोनोमीको छ भने त्यो पनि सोध्छ, सोइलको त छ भने त्यो पनि सोध्छ। त्यही भएर त्यो इम्पोर्टेन्स भन्ने कुरा, यो सब्जेक्ट मैले किन पढ्ने हो, why should I read this subject, what is the use of this subject भनेर पनि you have to understand है। त्यो क्वेसन सोधिदिन्छ। तपाईँ अफिसर बन्यो, तपाईँलाई यो किन पढ्नु पऱ्यो भन्ने टाइपको क्वारीको लागि पनि यो क्वेसन सोधिरहेको हुन्छ है। त्यही भएर यो पढ्नुपर्छ है। त्यस्तै गरेर history is another very very important. यो चाहिँ मधेस क्वेसन हो है, यो चाहिँ मधेस प्रदेशमा आएको क्वेसन हो। त्यसपछि गएर हजुरहरूको चाहिँ हिस्ट्रीमा तपाईँले, मैले भन्छु है, हिस्ट्रीमा सबै कुरा लेख्न पर्दैन। सबै कतिचोटि तपाईँहरूको यो संस्थाको मन्त्रालयहरू टुक्रिने, मर्ज हुने, टुक्रिने, टुक्रिने, गाभिने है हरू चाहिँ तपाईँहरूको छ है। यो तपाईँहरूको म ग्रुपमा राखिदिन्छु है यो आन्सर। अनिस सरले भन्नुभएको छ, म यो ग्रुपमा राखिदिन्छु है आन्सर। ठिक छ अनिस सर? ल, अनि तपाईँहरूको के छ भन्दा न्यू डिरेक्सनका कुराहरूमा तपाईँको सब्जेक्ट म्याटर स्पेसलिस्ट, हस् म्याम भन्नु हुन्छ कि त्यो क्वेसन सोद्धाखेरि त्यसमा बाहुमा गयो भने फेरि त्यसमा अलिक बढी बोल्नुपर्छ। अहिले फेरि म कन्डिसनमा छैन, त्यही भएर म ग्रुपमा राखिदिन्छु है। यो अलिक स्या स्या भन्छु कि मलाई। अनि त्यसपछि यहाँ चाहिँ के छ भन्दाखेरि हजुरको सब्जेक्ट म्याटर स्पेसलिस्टका कुराहरू, प्राइभेटाइजेसन, प्लुरालिस्टिक। अहिले जसरी मैले तपाईँहरूलाई सरस्वती भनेको छु नि, तपाईँले सिलेबस हेर्दाखेरि आफूलाई त्यस्तो ओभरलुक गरेर आफ्नो नोटमा चाहिँ हो यो यो कुरा इम्पोर्टेन्ट रहेछ है भनेर तपाईँलाई अन्डरलाइन गर्न सजिलो होस् भनेर पनि मैले भनेको है। तपाईँलाई चाहिँ अब भोलिदेखि अलिकति मलाई इज हुँदै गयो भने चाहिँ मैले त खास यो ग्यापमा मैले नै क्लास लिन्छु भनेको थिएँ, तर म सन्चो भएन। 19 गतिदेखि नै हामी बाहिरमा थियौँ, आज भर्खरै आएको। त्यही भएर पनि सरले पनि बिचरा हजुरलाई त्यसरी हजुर टाइम दिन पाउनु भएन होइन, नोटहरूको लागि हुन्छ कि अरू के को लागि हुन्छ, त्यहाँ हामी एकदमै अप्ठ्यारो अवस्थामा थियौँ, त्यही भएर गाह्रो भयो। अनि यहाँ हजुरहरूको अर्को के छ भन्दाखेरि यो प्लुरालिस्टिक भन्ने पनि सर्ट नोट्समा सोधिरहेको हुन्छ। सब्जेक्ट म्याटर स्पेसलिस्ट भन्ने सब्जेक्ट म्याटर यो चाहिँ तपाईँको सेकेन्ड पेपरमा सोधिरहेको हुन्छ सर्ट नोट्सको रूपमा। कोलाबोरेटिभ अनि जेन्डर मेन स्ट्रिमिङ भनेर पनि सोधिरहेको हुन्छ है। त्यो चाहिँ तपाईँले बुझ्नुपर्छ। पब्लिक प्राइभेट पार्टनरसिप पनि it is very very important. अनि पकेट प्याकेज स्ट्राटेजी। अनि मैले अर्को कुरा के भन्छु भन्दाखेरि धेरैजनाको मिथ छ कि एक्सटेन्सनमा म्याम लङ, मलाई धेरैजनाको क्वेरिज पनि आउँछ, मेसेज पनि लेख्नुहुन्छ होइन, सोध्नुहुन्छ पनि, कसैले सोध्नुहुन्छ त्यो क्लास पढाउँदा सोध्नुहुन्छ, त्यो धेरै लेखेर म्याम नाम निस्किने हो र, धेरै लेखेर एक्सटेन्सनमा मार्क्स पाइने हो र भन्दा होइन, it is रङ है। तपाईँहरूको कसैले 3 पेज लेखाएको छ, कसैले 1 पेज लेखाएको छ भने पनि तपाईँको त्यो कन्टेन्ट कति छ, त्यसमा लेख्न खोजेको कुरा छ कि छैन, लेख्ने तरिका छ कि छैन, त्यो प्याटर्नमा तपाईँले लेख्नु भएको छ कि छैन भन्ने कुराले पनि म्याटर गर्छ कि। So you have to be alert है। त म पढाउने बेलामा होइन, सेकेन्ड पेपरको तपाईँको हुन्छ, त्यसको फिडब्याक दिने बेलामा होइन, त्यसपछि गएर तपाईँहरूको रिटर्नको प्र्याक्टिस गराउँदा त्यो मैले भन्छु नै। ओके, अर्को के छ हाम्रो तपाईँको extension teaching methods and factors to be consider for the selection of, यो पनि आएको क्वेसन हो है। एक्सटेन्सन टिचिङ मेथड कस्तो हो, त्यो भनेको के हो र कुन कुन जस्तो चाहिँ एक्सटेन्सन टिचिङ मेथड भन्ने बित्तिकै त्यहाँ इन्फ्रास्ट्रक्चरहरू छैन, त्यहाँ चाहिँ त्यो पढाउने मान्छे छ कि छैन, कन्टेन्टहरू छ कि छैन, र मेटेरियल्सहरू त्यस्तो छ कि छैन, त्यो अनुसारको बजेट छ कि छैन, त्यो अनि कुन टार्गेट अडियन्सहरूलाई दिने हो, कतिको पढे लेखेकोलाई दिने हो, किसानलाई दिने, अरू मान्छेलाई दिने हो, अनि तिनीहरूलाई पढाउनको लागि तिनीहरूले त्यो सामग्रीहरू बुझ्छन् कि बुझ्दैनन्, त्यो एक्सेसिबिलिटी छ कि छैन, यी यावत कुराहरू चाहिँ पर्छन् है। कहिले पनि एक्सटेन्सनको चाहिँ एउटै किताबले एउटै कुराले पुग्दैन। तपाईँलाई एक्सटेन्सनमा बलियो हुन छ भने you should have the practice of papers है, जर्नल्सहरू, आर्टिकल्सहरू, you should review it है। मैले आफ्नो मास्टर्सको तयारी गर्दाखेरि मैले यति धेरै पेपर्स लगभग 800को रेसियो रिभ्यू गरेको थिएँ। त्यसले गर्दा मेरो यस्तो राम्रो स्ट्रङ भयो त्यो कुराहरू भनेपछि मैले त्यो एक्सटेन्सनलाई हेर्ने दृष्टिकोणै बदल्यो कि। मैले मास्टर्स पनि त्यसमै गर्दै थिएँ, मेरो रिसर्च पनि राम्रो टपिकमा थियो र मलाई पेपर्स पनि पढ्न मन लाग्ने। इफ तपाईँ इम्प्रुभ गर्न छ भने I strongly suggest you to review the papers है, रिसर्च पेपर्सहरू हेर्ने गर्नुहोस् है। अनि अर्को के हुन्छ भन्दा किनभने अफिसर बन्ने मान्छे भइसकेपछि आन्सरमा क्वालिटी हुनुपर्छ के। जेन्डर मेन स्ट्रिमिङ पनि यहाँ रहेछ। जेन्डर मेन स्ट्रिमिङको टपिक भनेको जेन्डर भनेको दुइटै मेल फिमेल। हजुरहरूको के हुन्छ भने चाहिँ इन्टरभ्यू पनि सोधेको क्वेसन हो कि What does gender mean भनेर सोधिरहेको हुन्छ। जेन्डर मेन स्ट्रिमिङ भन्ने बित्तिकै you should understand दुइटै मेल र फिमेललाई प्लानिङदेखि लिएर एक्जिक्युसनसम्म प्रोग्रामको इन्भल्भ गराइन्छ, उनीहरूलाई पार्टिसिपेट गराइन्छ भने that is gender mainstreaming, not only involving the womens but equally involving the man along with the womens in every sector of the planning, whether planning program को है, whether it is planning, whether it is implementation, whether it is evaluation, whether it is monitoring, whether it is execution, anything else, सबै कुरामा चाहिँ it should be incorporated भन्ने कुरा है। टपिकमै रहेछ र मैले अहिले भनिदिएँ है। अर्को कुरा चाहिँ तपाईँहरूको के ट्रेनिङ एसेसमेन्ट है, टिएनएका कुराहरू, टिएनए कसरी गरिन्छ, के गरिन्छ, ट्रेनिङ मोड्युल कसरी गरिन्छ। कुनै पनि तालिम गराउँदाखेरि जस्तो हरेक ठाउँको किसानलाई दिने तालिम फरक हुन्छ, ब्युटिसियनको कोर्स फरक हुन्छ, तपाईँहरूको चाहिँ खाद्य प्रशोधनको कोर्स फरक हुन्छ होइन। यी सबै कोर्सहरू चाहिँ मोड्युल चाहिँ फरक हुन्छ है। त्यो अनुसारले चाहिँ हामीले त्यो ट्रेनिङ मोड्युल गर्ने, अब हामीले चाहिँ किसान, अब ट्रेनिङ मोड्युल गर्ने बित्तिकै कति बजेट छ, कुन ठाउँमा दिने, कति लेभलको किसान हुन्, महिला किसान हुन् कि पुरुष किसान हुन् होइन, टाइम कतिको दिन सक्नुहुन्छ, कुन टाइममा दिने, कुन ट्रेनिङ टुल्सहरू युज गर्ने, कस्ता ट्रेनर्सहरू बोलाउने, कति दिनलाई दिने, इन्सेन्टिभ दिने कि नदिने, कसरी यिनीहरूको बुझ्ने, यी सबै ट्रेनिङ मोड्युलमा पर्छन् है। एउटै हुन्न तपाईँहरू, मलाई कस्तो लाग्छ भन्दाखेरि पढ्ने बेलामा हामी सबै स्टुडेन्ट्सहरूको बानी के, म पनि स्टुडेन्ट नै हो होइन, सबै स्टुडेन्टको बानी कस्तो हुन्छ भन्दाखेरि रेडिमेड कुरालाई हामी बढी फोकस गर्छौँ कि, but readymade to get marks in the extension है। त्यही भएर लिडरसिप डेभलपमेन्ट कसरी हुन्छ, लिडरसिप भनेको के हो, लिडर भनेको के हो, अनि यो सबसे इम्पोर्टेन्ट है, यो इक्जाममा आउँछ। Role of local leaders in agriculture extension एकदम इम्पोर्टेन्ट छ। ट्रेनिङ डिजाइनिङ मोडल पनि इम्पोर्टेन्ट छ र धेरैजनाले क्वेसन छोडेको क्वेसन पनि डिजाइनिङ ट्रेनिङ मोड्युल है। यो चाहिँ आएको क्वेसन छोडिएको थियो, सङ्घमा आएको क्वेसन थियो है सर म्याडम, यो चाहिँ सङ्घमा आएको क्वेसन थियो है। र त्यस के छ भन्दाखेरि म जतिसम्म सक्छु, म बुझिराख्नु भएको छ नि है सर म्याडम, बोर लाग्ने त भएको छैन नि यो क्लास त अझै झन् फ्रुटफुल हुन्छ। तपाईँले रेकर्डिङमा सुन्नुभयो भने पनि एकछिन बारम्बार सुन्नु होला, तपाईँलाई चाहिँ पढ्ने आइडिया यति धेरै यसले भनेको छु मैले आज भनेर बुझिराख्नु भएको छ नि होइन। पूजा म्यामले यस म्याम भन्नुभएको छ, सरले अब रेस्ट गर्नु रेस्ट गर भन्नुभएको छ मलाई, यहाँ नबोल्नु भन्नुभएको छ। यस म्याम बुझिया छ भन्नुभएको छ। अनि तपाईँहरूको यो बिचको टाइममा लिन नसक्दा मैले लिइहाल्थेँ, मजाले लिन्थेँ, मलाई आफूलाई गाह्रो भएर नलिएको हो। अनि म्यामको छोरीलाई पनि गाह्रो भएछ, अर्को म्यामलाई पनि अब अर्को त क्लास सकिसक्यो इकोनोमिक्सको, अर्को सर मुस्ताङ जानुभएको रहेछ, अर्को सर फेरि आफ्नो बाबा बिरामी हुनुभएको रहेछ। सबैजनाको अप्ठ्यारो कन्डिसन भयो, बरु अब मानवी त हाम्रै हो, त्यसको बी त म पनि हो भनेर फेरि आफूलाई एकदम समेटेर पढाएको छु। हजुरहरूले चाहिँ इन्सपायर हुनुहोला आफैमा पनि है। म्यामले पढाउन सक्नुहुन्छ भनेपछि त हामी त पढ्न सक्छौँ नि, हामी अझै पढ्नुपर्छ, हाम्रो नाम निकाल्नुपर्छ भनेर हजुरहरूले नाम निकाल्नुहुन्छ भनेरै क्लास लिन आएको आज म। नाम निकाल्नुपर्छ है, मेरो मेहनतलाई हजुरहरूको मेहनतमा मिलाएर नाम चाहिँ निकाल्नुपर्छ ओके। ल सर म्याडम, मैले त्यहाँ तपाईँहरूलाई अरू केही क्वेरी छ भने पनि ग्रुपमा राख्नु होला, ग्रुपमा राख्नु होला, म त्यो ग्रुपमा पनि एन्सर प्रोभाइड गर्छु। मलाई अलिक रिभाइभ हुन अलिक टाइम लाग्छ किनभने यत्रो दिन बसिसकेको छु हस्पिटल, अझै पनि मेरो चेकअप चलिरहेको छ, ओपिडीमा म जानै पर्छ। अब हजुरहरूले प्रे गरिदिनु होला छिट्टै सन्चो होस् भनेर। अनि त्यसपछि चाहिँ मैले आज चाहिँ यति मात्रै गरेँ because मलाई अलिक सास फुल्ले जस्तो भयो कि अलिक गाह्रो भयो। भोलि अलिक ठिक हुन्छ होला आजभन्दा, अनि अलिक बढी क्लास लिउँला है। हजुरहरूलाई कति पनि पढ्नलाई डिस्टर्ब नहोस् भनेर आज मैले क्लास लिइहालेको। सरले के
म बोलेँ है म्याडम, गाह्रो हुँदा हुँदै पनि मैले गरेको अलिकति भए पनि यसो क्लासमा चाहिँ आइदिनु पर्यो भनेर मैले भनेको थिएँ। त्यही भएर नै अब आउनु भएको है।
क्वेसन राख्नु, म क्वेसन सोध्छु।
तपाईँहरूले चाहिँ क्वेसनहरू केही छ त्यस्तो भने ग्रुप दिनु होला। म्याडम नबोले पनि तपाईँहरूको कुराहरूलाई चाहिँ लेखेर टाइप गरेर चाहिँ कन्भे गर्न सक्नुहुन्छ म्यासेज ग्रुपमा। तपाईँहरूमा केही छ भने ग्रुपमा राख्न सक्नुहुन्छ। र म्याडमले पनि भनिसक्नु भएको छ, योभन्दा केही बढी अझै पनि म्याडमले पढाउन सक्नुहुन्छ। अब आज भर्खर डिस्चार्ज भएर आएको, अब बिस्तारै कोही पनि हुनु भएन कि टिम कोही नभइसकेपछि अब हामीले लामो समयसम्म क्लास विहीन बनाएर हामीले तपाईँहरूलाई राख्न पनि उपयुक्त ठानेनौँ र क्लास गराउन खोजेको। मैले योभन्दा धेरै लिन सक्नुहुन्थ्यो जस्तो महसुस त हामीले गरेका थिएनौँ है। तैपनि अब जाँदै जाँदा फ्लोमा कतिसम्म जान्छ, जति जान्छ म लिन्छु भनेर म्याडम चाहिँ लाग्नु भएको हो खासमा, तर सक्नु भएन, म्याडमले सक्नु भएन। आजलाई चाहिँ अब अनिस सरले के लेख्नु भएको छ, म्याम हजुरलाई पनि गाह्रै भएको रहेछ, बोल्नलाई नि इनर्जी नभएको जस्तो, ग्रुपमा सोध्छौ नबुझेको गाह्रो नमान्नु केही, बरु ख्याल गर्नु आफ्नो निको हुनु चाँडै भनेर भन्नुभएको छ। हुन्छ अनिस सर, अब चाँडै निको हुन्छ भन्दै अब तपाईँहरूलाई चाहिँ कुराहरू के कस्ता छन्, केही कन्फ्युजन छ, केही जान्न पर्ने छ, केही बुझ्न छ भने हजुरहरूले ग्रुपमा पनि म्यासेज राखिदिनु होला। म्याडमले ग्रुपमा तपाईँहरूलाई चाहिँ म्यासेज कम्युनिकेट गरिहाल्नुहुन्छ, कन्भे भइहाल्छ यहाँ ग्रुपमा तपाईँहरूले म्यासेज थ्रु गर्नुभयो भने। आजलाई यति नै भयो। अब हजुरहरूले चाहिँ अरू केही नसोच्नु होला, हामी तपाईँहरूलाई निरन्तर जस्तोसुकै अवस्थामा पनि हामी दिन्छौँ कि, त्यो चाहिँ हाम्रो विशेषता नै हो। हामी जुनसुकै अवस्थामा पनि सकेसम्म दिने प्रयासमा रहन्छौँ, तर कति सकिन्छ, जति सकिन्छ त्यो चाहिँ हामी दिन पछि हट्दैनौँ। अब भोलिको दिनमा योभन्दा अझै बढी नै पाउनुहुन्छ भन्ने आशामा छौँ हामी। अब मिलेरै जाने हो, तपाईँहरू हामी सबै नै हो, मिलेरै जाने हो। अब आजलाई यति नै गरौँ है, भोलि अलि बढी, आजको भन्दा बढी नै हुन्छ, भोलि अलि रिकभर पनि भइसक्ला। आजलाई यति नै गरौँ है सर म्याडम, यति नै भयो। ल हुन्छ, धन्यवाद सम्पूर्णमा धन्यवाद। शुभरात्रि। मैले आजको सेसन इन गरेँ है। ल सम्पूर्णमा धेरै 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 धन्यवाद आजलाई। अब यस्तै यस्तै हुँदो रहेछ, आजलाई चाहिँ यति नै गरौँ है। हस्, गुड नाइट सबैजनालाई।